Hello everyone, welcome to the new topic discussion. आज हामी डिस्कसन गर्न गइरहेको छौँ complete blood count CBC by automated hematology analyzer है त। यसमा हाम्रो के हुन्छ त भन्दाखेरि युनिभर्सिटी इक्जामहरूमा लगभग 5देखि 10 मार्क्समा principle of hematology, automated hematology analyzer भनेर चाहिँ त्यसरी सोधिरहेको हुन्छ। कसरी कसरी पर्फर्म गर्छ, के के इररहरू आउन सक्छ, अनि यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो भन्ने कुराहरू चाहिँ धेरै कुराहरू इन्क्लुड गरेर एउटा सर्टेन फिक्स कन्टेन्टहरू राखेर हामीले कम्प्लिट ब्लड काउन्टको बारेमा धेरै कन्फ्युजनहरू हुन्छ, धेरै लेन्दी नोटहरू पनि भेटिन्छ। त्यसलाई यसो सर्ट आउट गर्दै हामीले इजिली डिस्क्राइब गर्ने कोसिस गर्नेछौँ है त। Complete blood count by automated hematology analyzer भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो इन्ट्रोडक्सन हेऱ्यौँ भने basic and most important hematological investigation used to evaluate red blood cells, white blood cells and platelets in the PBS। Peripheral ब्लडमा भएको जुन हाम्रो डब्लुबिसी, आरबिसी, प्लेटलेट्सहरू हुन्छ, त्यसलाई चाहिँ इन्भेस्टिगेट गर्नको लागि, त्यसलाई इभ्यालुएट गर्नको लागि चाहिँ हाम्रो हेमाटोलोजिकल इन्भेस्टिगेसनको लागि युज गरिने एउटा एनालाइजर हो। In modern laboratories, CBC is performed using automated hematology analyzer, which replace manual hemocytometer methods and provides rapid, accurate and reproducible रिजल्टहरू निकाल्नलाई चाहिँ अहिले अटोमेटेड हेमाटोलोजी एनालाइजरहरू युज हुन थालेको छ सिबिसीको लागि। डेफिनेसन के छ भन्दाखेरि CBC is a quantitative analysis of blood cells। एउटा चाहिँ quantitative analysis of blood cells हो, जहाँ चाहिँ के के इन्क्लुड हुन्छ त भन्दाखेरि आरबिसी काउन्ट एन्ड इन्डिसेसहरू, हेमोग्लोबिन, हेमाटोक्रिट, प्याक्ड सेल भोल्युमहरू, डब्लुबिसी काउन्ट एन्ड डिफरेन्सियल काउन्टहरू, प्लेटलेट काउन्ट एन्ड प्लेटलेट इन्डिसेसहरू चाहिँ हेर्ने गरिन्छ। क्लिनिकल इम्पोर्टेन्सहरू हेरियो भने चाहिँ के हुन्छ त भन्दाखेरि CBC is useful for diagnosis of anemia, detection of leukemia, evaluation of infections, diagnosis of thrombocytopenia, monitoring chemotherapy, pre operative एसेसमेन्टहरूको लागि के हुन्छ त क्लिनिकल्ली यो इम्पोर्टेन्ट हुन्छ सिबिसी चाहिँ। एनिमिया डायग्नोसिस गर्नु छ भने, ल्युकेमिया डायग्नोसिस डिटेक्सन गर्नु छ भने, हाम्रो इन्फेक्सनको इभ्यालुएसन गर्नु छ भने, थ्रोम्बोसाइटोपेनियाको डायग्नोसिस गर्नु छ भने, केमोथेरापी मोनिटरिङ गर्नु छ भने र प्रि अपरेटिभ एसेसमेन्टहरू गर्नु छ भने के हुन्छ त सिबिसीको क्लिनिकल इम्पोर्टेन्स हुन्छ। त्यसै गरी हाम्रो प्रिन्सिपलहरू के हुन्छ त भन्दाखेरि यो मेन इम्पोर्टेन्ट के हो अटोमेटेड हेमाटोलोजी एनालाइजरमा भन्दाखेरि principle. Modern automated hematology analyzers works on combination of principle, different प्रिन्सिपलको कम्बिनेसनमा यसले काम गरिरहेको हुन्छ। एउटा हुन्छ इलेक्ट्रिकल इम्पिडेन्सको कुराहरू हुन्छ, कुल्टर प्रिन्सिपल पनि भन्छ जसलाई चाहिँ। इलेक्ट्रिकल इम्पिडेन्स भनेको के हो त भन्दाखेरि कुल्टर इलेक्ट्रोनिक्समा cell suspended in a isotonic fluid pass through a small aperture। एउटा सेलहरू चाहिँ सस्पेन्डेड हुन्छ आइसोटोनिक फ्लुइडमा, कहाँबाट पास हुन्छ त त्यो एउटा स्मल अपर्चरबाट पास हुन्छ। When a cell passes, it displace electrolyte। अब त्यहाँ त्यो अपर्चरबाट पास भइराख्दाखेरि चाहिँ त्यो सेल पास भइराख्दाखेरि इलेक्ट्रोलाइटलाई डिस्प्लेस गराउँछ र चेन्ज इन इलेक्ट्रिकल रेजिस्टेन्स। अब इलेक्ट्रिकल रेजिस्टेन्समा चाहिँ थोरै चेन्ज आउन थाल्छ। त्यो चेन्जले के हुन्छ भन्दाखेरि each change produce an electrical पल्सहरू generate गर्छ। जति पल्सहरूको हाइट बढ्दै गयो त्यो चाहिँ डाइरेक्टली प्रपोर्सनल केसँग हुन्छ त सेलको भोल्युमसँग। र जति पल्सको नम्बरहरू, एउटा पल्स, दुईवटा पल्स, तिनवटा पल्स यसरी गयो भने त्यो सेलको पल्सको नम्बरले चाहिँ डाइरेक्टली प्रपोर्सनल केसँग हुन्छ त भन्दा सेल काउन्टसँग प्रपोर्सनल हुन्छ। यो के को लागि युज गरिन्छ त भन्दाखेरि RBC count, WBC count, platelet count र एमसिभी क्यालकुलेसनको लागि इलेक्ट्रिकल इम्पिडेन्स इम्पोर्टेन्ट हुँदो रहेछ। यो मेन प्रिन्सिपल भयो। सेकेन्ड प्रिन्सिपल के हुन्छ त भन्दाखेरि अब यो इलेक्ट्रिकल इम्पिडेन्सको सर्ट न्युमोनिक एमनेमोनिक बनाउनु लाग्यो भने न्युमोनिकको लागि impedance is equal to impulse। Impedance भनेको इम्पल्स हो, इम्पल्सले चाहिँ इन्डिभिजुअल सेल काउन्टलाई इन्डिकेट गर्छ भनेर बुझ्नु पऱ्यो है त। त्यसै गरी सेकेन्ड प्रिन्सिपल छ लाइट स्क्याटर। लाइट स्क्याटरमा फ्लो साइटोमेट्री बेस्ड हुन्छ। यहाँ के हुन्छ भन्दाखेरि when laser light hits a cell, laser लाइटले चाहिँ सेलमा हिट गर्यो भने चाहिँ फरवर्ड स्क्याटर हुने बित्तिकै फरवर्ड स्क्याटर भयो भने चाहिँ त्यसले सेल साइजलाई डिटेक्ट गर्छ भने साइड स्क्याटर भयो, अब यताबाट लाइट आइरहेको थियो, यो फरवर्ड स्क्याटर भयो भने चाहिँ यसले साइजलाई इन्डिकेट गर्यो, सेल साइजलाई र भने साइड स्क्याटर भयो भने त्यसले चाहिँ इन्टरनल कम्प्लेक्सिटी अथवा ग्रानुल्सहरू के छ, न्युक्लियसको कन्डिसन के छ भनेर चाहिँ त्यसले रिफ्लेक्ट गर्ने भयो। के को लागि युज गरिने भयो त भन्दाखेरि सेलको कम्प्लेक्सिटी चेक गर्छ भनेपछि यसले पक्कै पनि 5 पार्ट डब्लुबिसी डिफ्रेन्सियलहरूलाई डिफ्रेन्सिएट गर्नुमा हेल्प गर्ने भयो। न्युट्रोफिल, लिम्फोसाइट, मोनोसाइट, इसिनोफिल, बेसोफिलहरूलाई डिटेक्ट गर्नमा केले गर्छ, यसले हेल्प गर्छ लाइट स्क्याटर प्रिन्सिपलले। नेक्स्ट प्रिन्सिपल छ लाइट एब्जर्प्सन। लाइट एब्जर्प्सनमा के हुन्छ भन्दाखेरि हेमोग्लोबिन इस्टिमेसनमा हेल्प गर्ने बेला आरबिसीलाई पहिला लाइज गर्छ, त्यसपछि हेमोग्लोबिन कन्भर्टेड टु स्टेबल कम्पाउन्डमा कन्भर्ट हुन्छ, साइनमेथ हेमोग्लोबिन अथवा एसएलएस हेमोग्लोबिन भन्छ, जुनमा चाहिँ कन्भर्ट हुन्छ, जुन चाहिँ स्टेबल हुन्छ। अब त्यो स्टेबल हेमोग्लोबिनलाई चाहिँ के गर्छ त यसले मेजर बाई स्पेक्ट्रोफोटोमेट्रिकल्ली त्यसले मेजर गर्छ। फर्स्ट प्रिन्सिपल भयो इलेक्ट्रिकल इम्पिडेन्स, सेकेन्ड प्रिन्सिपल भयो हाम्रो लाइट स्क्याटरनेस अथवा flow cytometry based, third principle भनेको लाइट एब्जर्प्सन। हेमोग्लोबिन इस्टिमेसनको बेलामा लाइट एब्जर्प्सन गरेर कसरी इस्टिमेट गर्दो रहेछ त भन्ने कुराहरू भयो। र डेराइभ प्यारामिटर्स, यो सबैबाट प्यारामिटर्सहरू कसरी क्यालकुलेट गर्छ त भन्दाखेरि जुन मिन सेल भोल्युम छ, एमसिभी छ, त्यहाँ चाहिँ पिसिभी बाई आरबिसी गरेर के गर्छ त एमसिभी निकालिन्छ। त्यसै गरी मिन कर्पस्कुलर हेमोग्लोबिन निकाल्नलाई चाहिँ के हुन्छ त भन्दाखेरि हेमोग्लोबिन बाई आरबिसी गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त हेमोग्लोबिनलाई आरबिसीले डिभाइडेड गऱ्यो भने चाहिँ एमसिएच निस्किन्छ। मिन कर्पस्कुलर हेमोग्लोबिन कन्सन्ट्रेसन निकाल्न पऱ्यो भने चाहिँ हेमोग्लोबिन बाई हाम्रो पिसिभी, एचबी बाई पिसिभी गऱ्यो अथवा हेमाटोक्रिट गऱ्यो भने चाहिँ एमसिएच चाहिँ निस्किन्छ। त्यसपछि रेड सेल डिस्ट्रिब्युसन विड्थ, यो आरडिडब्लु निकाल्नलाई चाहिँ भेरिएसन इन सेल साइजलाई इन्डिकेट गर्छ है त यसले। यसरी चाहिँ क्यालकुलेट गरिन्छ। अब हामीलाई यो सबै पर्फर्म गरिराख्दाखेरि के के चाहियो त भन्दाखेरि स्पेसिमेन रिक्वायर भयो। स्पेसिमेन के चाहियो, भेनस ब्लड निकाल्नु पर्यो हामीले। त्यसमा चाहिँ इडिटिए युज गरिएको हुन्छ, mainly lavender top tube use गरिएको हुन्छ, जुनमा चाहिँ ब्लड कलेक्सन गर्छौँ हामीले। भोल्युम भनेको 2 to 3 ml, mix gently 8 to 10 मिनटसम्म हामीले मिक्स गर्ने। यसरी मिक्स गर्दै गएर चाहिँ 8 to 10 मिनटसम्म मिक्स गर्ने भनेको छ, यो त गरि नै हालिन्छ। अनि त्यसपछि sample should be analyze within 4 to 6 आवरमा चाहिँ हामीले स्याम्पललाई एनालाइज गरिसक्नुपर्छ, त्यो ट्युबमा कलेक्सन गरेको 4 to 6 आवरमा। प्रोसिड्युर के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ डिफ्रेन्टली सोधिरहेको हुन्छ। हामीले यो सबै प्रिन्सिपलमा पनि लेख्न सक्छौँ। 10 मार्क्समा सोध्यो के लेख्ने के लेख्ने भन्ने कुराहरू हुन्छ। हामीले चाहिँ अटोमेटेड मेथडको प्रोसिड्युरहरू के हुन्छ त, फर्स्टमा हामीले प्रिपेरेसन गऱ्यौँ, स्विच अन एनालाइजरलाई स्विच गरियो, चेक ब्याकग्राउन्ड काउन्टहरूलाई चेक गरियो, पर्फर्म क्यालिब्रेसन गरियो यदि रिक्वायर्ड छ भने, कन्ट्रोल स्याम्पलहरू रन गरियो, नर्मल स्याम्पल अथवा लो हाई तिनटै स्याम्पललाई हामीले पर्फर्म गरेर त्यसकै नियर रेन्जमा हामीलाई रिजल्ट दियो भने चाहिँ यो पर्फेक्ट छ भन्ने कुराहरू हामीले पहिला प्रिपेयर गऱ्यौँ होइन। सेकेन्डमा हुन्छ स्याम्पल प्रोसेसिङ। पहिला इडिटिए ब्लड प्रपरली मिक्स गरियो, एस्पिरेट स्याम्पल इन्टु एनालाइजरलाई एस्पिरेट गराइयो, एनालाइजर अटोमेटिकली त्यसलाई पहिला डाइल्युट गर्छ स्याम्पललाई, त्यसपछि आरबिसीलाई लाइज गर्छ होइन, र passes dilute blood through the aperture, एउटा स्मल अपर्चरबाट चाहिँ अब पास गराउँछ डाइल्युटेड ब्लडलाई, र लेजर एनालाइसिस गर्छ, जेनेरेट इलेक्ट्रिकल पल्सेसहरू जेनेरेट गर्छ, अनि प्रोड्युस हिस्टोग्राम एन्ड स्क्याटरग्रामहरू प्रोड्युस गरेर चाहिँ अब हामीलाई के गर्छ, रिजल्टहरू दिन्छ। रिजल्ट जेनेरेसन कसरी गरिन्छ भन्दाखेरि एनालाइजर प्रिन्ट्स सिबिसी रिपोर्ट्सहरू प्रिन्ट गर्छ, आरबिसी हिस्टोग्रामहरू दिन्छ हामीलाई, प्लेटलेट हिस्टोग्राम दिन्छ, डब्लुबिसी स्क्याटरग्राम दिन्छ, फ्ल्याग म्यासेजहरू एबनर्मल छ भने चाहिँ फ्ल्याग म्यासेजहरू दिएर यसरी के हुन्छ त हामीलाई रिजल्ट जेनेरेसन गर्नमा हेल्प गर्छ। पेरिफेरल स्मियर रिभ्यू, यदि इफ फ्ल्यागहरू दिएको छ भने हामीले के गर्नुपर्छ, हामीले पेरिफेरल स्मियरहरू बनाएर चाहिँ त्यसलाई एक्जामाइन गरेर त्यसलाई कम्पेरेटिभ स्टडी गरेर मात्रै हामीले रिपोर्ट डिस्प्याच गर्नुपर्ने हुन्छ। प्यारामिटर्स रिपोर्टेड इन सिबिसीमा के के प्यारामिटरहरू रिपोर्टेड हुन्छ यो हामीलाई थाहा भएकै कुरा हो। RBC count, haemoglobin, haematocrit, MCV, MCH, MCHC, आरडिडब्लुहरू। WBC parameter हेऱ्यौँ भने हामीले टोटल आरबिसी के अरे WBC count, 3 part or 5 part differential काउन्टहरू पनि दिन्छ। अनि त्यसपछि हाम्रो प्लेटलेट प्यारामिटरहरू, platelet count, MPV, mean platelet भोल्युमहरू, पिडिडब्लु होइन, प्लेटलेट डिस्ट्रिब्युसन विड्थहरू, रेटिकुलेटेड प्लेटलेट्स इन सम एनालाइजरहरूले चाहिँ दिने गर्छ। यदि प्यारामिटरहरू चाहिँ के गर्छ हाम्रो हेमाटोलोजी एनालाइजरले, अटोमेटेड हेमाटोलोजी एनालाइजरले दिन्छ। अब यसलाई इन्टरप्रेट कसरी गर्छौँ भनेर पनि सोध्छ। इन्टरप्रेट गर्नको लागि हामीले आरबिसीको इन्टरप्रेट कसरी गर्छौँ त भन्दाखेरि एचबी पनि लो छ, एमसिभी पनि लो छ, आरडिडब्लु बढेको छ भने आइरन डिफिसियन्सी एनिमिया, त्यसै गरी एचबी घटेको छ, एमसिभी घटेको छ, नर्मल आरडिडब्लु छ भने थालासेमिया ट्रेट, एमसिभी मात्रै बढेको छ भने मेगालोब्लास्टिक एनिमिया, एचबी बढेको छ अनि हेमाटोक्रिट पनि बढेको छ भने पोलिसाइथिमियाको कन्डिसन भनेर चाहिँ यसरी हामीले के गर्न सकिन्छ त, एउटा इन्टरप्रेट गर्न सकिन्छ। एउटा नर्मल बेसिक इन्टरप्रेट हो है त यो। डब्लुबिसी इन्टरप्रिटेसन कसरी गर्न सकिन्छ? Neutrophilia bacterial infection, lymphocytosis viral infection, eosinophilia parasitic infection or allergy, leukocytosis more than 50,000 भयो भने चाहिँ ल्युकेमिया सस्पिसियन भन्छ, ल्युकोपेनियाको कन्डिसन छ भने बोन म्यारो सप्रेसनहरू भइरहेको छ कि भन्ने इन्टरप्रेट गर्न सकिन्छ। त्यसै गरी प्लेटलेट इन्टरप्रिटेसन भनेको लेस देन 1,50,000 पर माइक्रोलिटर भयो भने चाहिँ थ्रोम्बोसाइटोपेनियाको कन्डिसन, मोर देन 4,50,000 भयो भने चाहिँ हाम्रो थ्रोम्बोसाइटोसिसको कन्डिसन, अनि मिन हाम्रो प्लेटलेट भोल्युम चाहिँ बढ्न गयो भने त्यसलाई पेरिफेरल डिस्ट्रक्सनहरू भइरहेको छ भन्ने कन्डिसन, डिक्रिज भयो भने चाहिँ हाम्रो बोन म्यारो सप्रेसन भइरहेको कन्डिसन भनेर हामीले के गर्न सकिन्छ, बुझ्न सकिन्छ। बिग प्लेटलेट भयो भने बोन म्यारो एक्टिभ छ भन्ने कुराहरू बुझ्न सकिन्छ। हिस्टोग्रामको इन्टरप्रिटेसन कसरी गर्ने भन्ने कुराहरू हुन्छ। हामीलाई अब हिस्टोग्राम दिन्छ, हिस्टोग्रामलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुराहरू हुन्छ। आरबिसी हिस्टोग्रामलाई चाहिँ हामीले लेफ्ट सिफ्ट भएको छ भने माइक्रोसाइटोसिस, राइट सिफ्ट भएको छ भने म्याक्रोसाइटोसिसको कन्डिसन छ भन्ने कुराहरू बुझ्नुपर्छ। बाइमोडल पिक दिएको छ भने डाइमर्फिक दुइटै म्याक्रो र माइक्रो दुइटै देखिएको छ भन्ने कुराहरू इन्डिकेट गर्छ। प्लेटलेट हिस्टोग्राम हेर्न छ भने राइटली स्क्रुड नर्मल कर्भ छ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि नर्मल हुन्छ भने ब्रोड कर्भ जाइन्ट प्लेटलेट्सहरू देखाउँछ। कर्भ चाहिँ ब्रोड छ भने त्यसले जाइन्ट प्लेटलेटहरू इन्डिकेट गर्छ। डब्लुबिसी हिस्टोग्राम हेर्नु पऱ्यो भने lymphocytes 35 to 90 FL, monocyte 90 to 160 FL र न्युट्रोफिलहरू लार्जर भोल्युममा देख्न सकिन्छ हिस्टोग्राममा। प्रिकसनहरू हेऱ्यौँ भने हामीले युज प्रोपरली एन्टिकोगुलेट स्याम्पलहरू युज गर्नु पऱ्यो, एभोइड क्लटेड स्पेसिमेनहरू युज गर्नु भएन, mix sample before analysis, check calibration regularly, run quality control daily, review flag carefully, avoid hemolyzed स्याम्पलहरू avoid गर्नु पऱ्यो। सोर्स अफ इरर भनेको चाहिँ हाम्रो डब्लुबिसी फल्सली इन्क्रिज हुने कस्तो कन्डिसनहरू हुन्छ, एनआरबिसीको कन्डिसन, अनि त्यसपछि हाम्रो प्लेटलेट क्लम्पहरू भइदियो भने चाहिँ डब्लुबिसी फल्सली इन्क्रिज हुनसक्छ भने फल्सली डिक्रिज हुने भनेको क्लटेड स्याम्पलमा। आरबिसी जाइन्ट प्लेटलेटहरू छ भने फल्सली इन्क्रिज भइदिन सक्छ भने कोल्ड एग्लुटिनेसनको कन्डिसनमा आरबिसीको डिक्रिज हुनसक्छ। एचबी हेऱ्यौँ भने हाइपरलिपिडेमियाको कन्डिसन मा फल्सली इन्क्रिज हुनसक्छ भने फल्सली डिक्रिज हुने भनेको क्लटेड स्याम्पलमा। एमसिभी चाहिँ हाइपरग्लाइसेमियाको कन्डिसनमा फल्सली इन्क्रिज हुनसक्छ भने क्रायोग्लोबुलिन्समा चाहिँ फल्सली डिक्रिज हुन सक्छ। प्लेटलेट्स आरबिसी फ्रेगमेन्टले गर्दा इन्क्रिज हुनसक्छ भने प्लेटलेट क्लम्पिङले गर्दा डिक्रिज हुन सक्छ। कमन कजेसहरू के हुन्छ त भन्दाखेरि यो घट्नु बढ्नुमा clotted sample, cold agglutination, cryoglobulins, severe leukocytosis, लाइपेमियाको कन्डिसनहरूमा चाहिँ के हुन्छ त यो बढ्ने सोर्स अफ एररहरू आउन सक्छ। यसको एडभान्टेज के छ अटोमेटेड हेमाटोलोजी एनालाइजरको भन्दाखेरि यो ऱ्यापिड हुन्छ, एक्युरेट हुन्छ, high precision, multiple parameters, reduce manual एररहरू reduce हुन्छ। डिसएडभान्टेज भनेको चाहिँ एक्सपेन्सिभ हुन्छ, निड्स क्यालिब्रेसन निड हुन्छ, can not identify morphology, requires smear confirmation require हुन्छ होइन। अब हामीले यो सर जनरल फिचर्सहरू पढेर भ्यायौँ। अब प्रिन्सिपल मात्रै स्पेसिफिकली सोधियो हामीलाई डिटेल 10 मार्क्समा प्रिन्सिपल मात्रै सोधियो भने लेख्न त यति नै कुराहरू लेख्ने हो, तर थोरै चाहिँ त्यसलाई के गर्नुपर्छ, अलिकति बढाएर लेख्नुपर्ने हुन्छ, अलिकति लेन्दी बनाएर लेख्नुपर्ने हुन्छ। त्यो प्रिन्सिपल चाहिन्छ भने मात्रै योभन्दा पछिको डिस्कसन भिडियोहरू हेर्न सक्नुहुन्छ, नत्र हजुरलाई इनफ हुन्छ भने चाहिँ त्यति न के भन्छ अरे त्यति हजुरले ध्यान दिनुपर्ने नहुन सक्छ। तर प्रिन्सिपलहरू डिटेल बुझेको राम्रो मेरो विचारमा चाहिँ है त। डिटेलली प्रिन्सिपल हेर्नु पऱ्यो भने यसमा के हुन्छ भने use combination of physical and optical principle to measure and differentiate blood cells accurately होइन। यसले चाहिँ फिजिकल र अप्टिकल दुइटै प्रिन्सिपलहरू एप्लाई गर्छ। इलेक्ट्रिकल इम्पिडेन्स प्रिन्सिपल जुन फर्स्टमा भनेका थियौँ त्यसलाई चाहिँ हामीले के भन्छ, एउटा कुल्टर प्रिन्सिपल पनि भन्छ। यसमा के हुन्छ त भन्दाखेरि when blood cells suspended in a electrically conductive isotonic solution passes through a small aperture between two electrodes। अब यसमा के हुन्छ त भन्दाखेरि when a blood cells suspended in a electrically conductive isotonic solution अब पहिला चाहिँ ब्लडलाई आइसोटोनिक सोल्युसनमा सस्पेन्ड गर्यो। सस्पेन्ड गरिसकेपछि त्यहाँबाट चाहिँ के गर्छ? Passes through a small aperture between two इलेक्ट्रोड्सको बिचको चाहिँ, यसरी टु इलेक्ट्रोडको बिचको चाहिँ, टु इलेक्ट्रोड्सको बिचमा चाहिँ एउटा अपर्चर हुन्छ, यसबाट चाहिँ पासेस गर्छ, होइन? यसरी पासेस गरिसकेपछि चाहिँ के हुन्छ भने displace electrolyte and causes a temporary increase in the electrical resistance। अब यहाँ चाहिँ के हुन्छ? इलेक्ट्रिकल रेजिस्टेन्सहरू, टेम्पोररी इलेक्ट्रिकल रेजिस्टेन्सहरू देखाउँछ। यहाँ यो भयो, सेल सस्पेन्सन भयो, होइन? यहाँदेखि चाहिँ स्मल अपर्चरदेखि पास भएको छ दुईवटा इलेक्ट्रोडको बिचमा। त्यसपछि अब के हुन्छ त भन्दाखेरि यसरी पास गर्दाखेरि एउटा रेजिस्टेन्स कज गर्छ। रेजिस्टेन्स कज गरिसकेपछि causes temporarily and increase in electrical रेजिस्टेन्सहरू increase हुन्छ र this produces an pulse। अब त्यसले चाहिँ के गर्छ? बिस्तारै पल्स इन्क्रिज गर्छ। त्यही प्रड्युस गरेको पल्सलाई चाहिँ हामीले के गर्ने हो? मेजरमेन्ट गर्ने हो। अब यहाँ मेकानिजम के हुन्छ भनेर अझै डिटेल बुझ्न मन लाग्यो भने two electrodes placed on either side of the small aperture। यो स्मल अपर्चर भयो भने यसको आइदर साइडमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा इलेक्ट्रोडहरू प्लेस गरिएको हुन्छ, इलेक्ट्रोड प्लेस गरिएको हुन्छ। कन्सट्यान्ट डाइरेक्ट करेन्ट, यसमा चाहिँ अब के हुने हो? यो इलेक्ट्रोडमा कन्सटेन्ट करेन्टहरू चाहिँ दिइराखेको हुन्छ। त्यसपछि हाम्रो कन्सटेन्ट करेन्टहरू दिइराखेको हुन्छ र constant direct current flows between electrode, diluted blood sample passes through the aperture। अब के हुन्छ भन्दाखेरि ब्लड स्याम्पल चाहिँ अब के हुन्छ? अपर्चरबाट पास गर्छ। अपर्चरबाट पास गरिसकेपछि each cell passing momentary changes in the resistance। अब त्यहाँ रेजिस्टेन्समा मोमेन्टरी चेन्जेस हुन्छ र this generate in an electrical pulse। अब यिनीहरूले के गर्छ त? बिस्तारै पल्स चाहिँ जेनेरेट गर्ने काम गर्छ। त्यही पल्सलाई चाहिँ हामीले के गर्ने हो? Number of pulse cell counts, height of pulse cell volume र width of pulse time taken by cell to pass। Pass हुँदाखेरि चाहिँ हाम्रो कति टाइम टेकन गर्यो, त्यसको आधारमा चाहिँ हामीले के गर्छौँ? विड्थ अफ पल्सले चाहिँ कति टाइम लगायो भन्ने कुराहरू देखाउँछ। एप्लिकेसन भनेको RBC, WBC, platelet, MCV calculation, हेमाटोक्रिटको कुरा नै भयो। High dilution is required to ensure single cell passes through the aperture। Limitation के हुन्छ भन्दाखेरि can not differentiate cell types precisely, large platelets may be counted as RBCs, nucleated RBCs counted as WBCs। यो चाहिँ के भयो? हाम्रो प्रिकसनको कुराहरू पनि पहिला डिस्कस गरेको थियौँ, त्यही कुराहरू नै भयो है त। यहाँ चाहिँ के हुन्छ, के भयो त भन्दाखेरि यसरी पल्स जेनेरेट गर्दाखेरि जुन हामीले पासेस गर्छौँ, यसले चाहिँ के गर्ने रहेछ त? यो हाम्रो एउटा सेल पास गर्दाखेरिको जुन रेजिस्टेन्सहरू अकर हुन्छ, यही रेजिस्टेन्सलाई मेजर गरेर हाम्रो नम्बरहरू दिने रहेछ। Light scatter principle। Light scatter प्रिन्सिपलमा के हुन्छ त भन्दाखेरि सेम पहिलेकै कुरा हो। Focused on laser beam strike cell, light is scattered in different direction depending on cell size and internal कम्प्लेक्सिटीको आधारमा, होइन? Types of scatter। Forward scatter भनेको चाहिँ के हो त भन्दाखेरि light scatter at small angle 0 to 10 degree Celsius भन्दा, सरी, लाइट स्क्याटर एट हाम्रो स्मल एङ्गल 10 degree, 0 to 10 डिग्रीको एङ्गलमा चाहिँ स्क्याटर भइरहेको छ भने प्रोपोर्सनल टु साइज हुन्छ त्यो। साइड स्क्याटर भनेको चाहिँ light scatter at 90 degree angle reflects internal complexity। अब त्यसले चाहिँ के गर्छ? इन्टरनल कम्प्लेक्सिटी चाहिँ रिफ्लेक्ट गर्छ, ग्रानुल्सहरू छ कि छैन, न्युक्लियस छ कि छैन भन्ने कुराहरू। अब यसले चाहिँ के के पत्ता लगाउँछ भन्दाखेरि five part WBC differential, neutrophil, lymphocyte, monocyte, eosinophil, बेसोफिलहरू चाहिँ अब यसले के गर्छ? रिफ्लेक्ट गर्छ। Scattergram, each dot represents one cells। अब यो स्क्याटरग्राम भनेको के हो भन्दाखेरि डटहरू यसले दिन्छ, यसरी डटहरू दिन्छ। एक्स एक्सिसमा छ भने साइड स्क्याटर भन्ने हुन्छ र वाइ एक्सिसलाई चाहिँ हाम्रो फरवर्ड स्क्याटर भन्ने हुन्छ। यो भयो हाम्रो डब्लुबिसीको डिफ्रेन्ट प्यारामिटरहरू यसरी दियो, होइन? अनि आरबिसी, एचबीहरू यसरी दियो र यहाँनिर हुन्छ एउटा स्क्याटरनेस, स्क्याटर यसरी एउटा यो भयो भने यहाँ डिफ्रेन्ट स्क्याटरहरू दिन्छ। अब स्क्याटरग्राम भनेको के हो भन्दाखेरि यसरी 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 माथिको डटहरू छ भने मोनोसाइट भन्ने बुझ्यौँ हामीले। त्यसपछि यो सानो सानोलाई चाहिँ हामीले इओसिनोफिल भन्ने बुझ्यौँ। यो पिङ्क कलरको जति छ, यसलाई हामीले के गर्ने? न्युट्रोफिल भन्ने बुझ्यौँ, न्युट्रोफिल भन्ने बुझ्यौँ। र यो हाम्रो ब्लू कलर जति छ, यसलाई हामीले लिम्फोसाइट भन्ने बुझ्यौँ। यो चाहिँ के हो? एउटा स्क्याटरग्राम हो है त, स्क्याटरग्राम हो। यसमा अरू बुझ्नुपर्ने कुराहरू भनेको WBC histogram, platelet histogram, RBC histogram त यो भइ नै हाल्यो।
त्यसपछि हामीलाई स्क्याटरग्रामको अलिकति कन्फ्युजन पोइन्टहरू यही नै हुन्छ। पिङ्कलाई हामीले इन्डिकेट गर्ने इओसिनोफिल होइन, पिङ्कलाई हामीले न्युट्रोफिलको इन्डिकेट गर्ने, ग्रिनलाई हामीले मोनोसाइटको, ब्लूलाई लिम्फोसाइटको इन्डिकेट गर्ने र यो जुन अलि टाढाको अलि ओरेन्ज कलर जस्तो देखिएको छ, त्यसलाई चाहिँ हामीले इओसिनोफिल हो भनेर इन्डिकेट गरेर हेर्न सक्छौँ। त्यसपछि हाम्रो हुन्छ shows histogram RBC, platelets, WBC, WBC cytogram also been right lower region in which each dot represents a cell in given volume. इचले चाहिँ अब गिभन भोल्युममा कति सेल छ भन्ने कुराहरू बुझाउँछ भनेर यहीँ पनि लेखिएको छ। यो पनि पढ्न सक्नुहुन्छ है त। अब लाइट एब्जर्प्सन प्रिन्सिपल नेक्स्टमा हुन्छ। लाइट एब्जर्प्सन प्रिन्सिपल, यो पनि हामीले पहिले नै डिस्कस गरिसक्यौँ। यो बियर ल्याम्बर्ट्स लको बेसिसमा हुन्छ। Absorption directly proportional to concentration of हेमोग्लोबिनसँग होइन। पहिला आरबिसीलाई लाइज गर्यो लाइटिक रिएजेन्टले, त्यसपछि हेमोग्लोबिन कन्भर्ट भएर स्टेबल कलर कम्पाउन्डमा कन्भर्ट भयो, साइन मेथहेमोग्लोबिन होइन त। अब त्यसलाई चाहिँ light of specific wavelength pass through the स्याम्पलबाट pass भयो र एब्जर्ब मेजर भयो। त्यसपछि एप्लिकेसन के छ? Direct measurement of hemoglobin, use to calculate MCH र एमसिएचसी क्यालकुलेट गर्नमा नि हेल्प गरिन्छ। त्यसपछि फ्लोरेसेन्स प्रिन्सिपल। फ्लोरेसेन्स प्रिन्सिपल भनेको cell stained with the fluorescent dye or antibodies emit light when excited by lasers. लेजरले excited गरेर चाहिँ अब के गर्छ, त्यसलाई एन्टिबडिजहरू अथवा फ्लोरेसेन्ट डाई युज गरिएको सेलहरू अथवा एन्टिबडिजहरूलाई चाहिँ के गर्छ, यसले डिटेक्ट गर्ने काम गर्छ। एप्लिकेसन भनेको reticulocyte count, RNA staining गर्न, न्युक्लिएटेड आरबिसी डिटेक्सन गर्न, इम्युनोफिनोटाइपिङको, fluorescence intensity reflects RNA content, DNA content, cells for surface एन्टिजेनहरू चाहिँ यसले के गर्छ, डिटेक्ट गर्नमा हेल्प गर्छ। रेडियो फ्रिक्वेन्सी कन्डक्टिभिटी पाँचवटा प्रिन्सिपल हुन्छ है त। हामीले पहिला चाहिँ जनरल प्रिन्सिपलहरू मात्रै डिस्कस गरेको हो, यो चाहिँ स्पेसिफिक प्रिन्सिपल हो। रेडियो फ्रिक्वेन्सी कन्डक्टिभिटी भनेको चाहिँ basic concept, high frequency electromagnetic current penetrates cell membranes and measures internal composition. Application: differentiate cell of similar size, helps separates small lymphocyte and बेसोफिलहरूलाई चाहिँ सेपरेट गर्न पनि यसले रेडियो फ्रिक्वेन्सी कन्डक्टिभिटीले हेल्प गर्छ। अब के हुन्छ त भन्दाखेरि फ्लोरोक्रोम ट्याग स्याम्पल्स, यो चाहिँ हाम्रो के को लागि भन्दाखेरि फ्लो साइटोमेट्रीले कसरी काम गर्छ भन्ने कुराहरू हो। पहिला चाहिँ हामीले fluorochrome tag samples, blood, bone marrow, lymph node टिस्युहरूलाई चाहिँ हामीले यहाँबाट पास गरायौँ। पास गराइसकेपछि सिथ फ्लुइडहरू कन्टेन गरिएको हुन्छ साइडमा। अब यहाँबाट वान बाई वान सेलहरू पास भयो। वान बाई वान सेलहरू पास भइसकेपछि लाइट सोर्सले यताबाट लाइट दिइरहेको छ। फरवर्ड स्क्याटर भयो भने चाहिँ त्यसलाई नम्बरहरू भन्ने भयो भने, यसले चाहिँ साइड स्क्याटर गर्यो भने चाहिँ भित्रको इन्टरनल कम्प्लेक्सिटीहरू के छ भन्ने कुराहरू चाहिँ डिटेक्ट गर्ने काम यसरी गरिएको हुन्छ। फर्स्टमा फ्लुइड सिस्टम हुन्छ, त्यसपछि अप्टिक सिस्टम, लाइटहरू चाहिँ कुन फरवर्ड हुन्छ कि साइड स्क्याटर हुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ भन्ने कुराहरू एक्सप्लेन गरिएको छ। अब साइटोकेमिस्ट्री प्रिन्सिपल पनि एडभान्स टेक्नोलोजीमा युज गरिएको हुन्छ, जहाँ चाहिँ use chemical staining reaction to detect specific enzyme inside cells. Example भनेको peroxidase activities in neutrophils. Application differentiate of leukocyte types, leukemia classification गर्नमा पनि के गर्छ, यसले हेल्प गर्छ। अब हामीले डिटेलली हेर्दै जाँदाखेरि चाहिँ source of error in CBC। अब सोर्स अफ इरर पनि डिटेलमा सोधिरहेको हुन्छ। हामीलाई कतिको इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ के गर्छ, के गराइदिन्छ त भन्दाखेरि 5 मार्क्समा सोर्स अफ इरर के के हुन्छ यहाँ अटोमेटेड हेमाटोलोजी एनालाइजरमा भनेर अथवा त्यसको प्रिकसनहरू कसरी अपनाइन्छ भन्ने कुराहरू पनि डिटेलमा सोधिरहेको हुन्छ। जस्तो प्रि एनालाइटिकल इररहरू के के हुनसक्छ? क्लटेड स्याम्पलले गर्दाखेरि due to improper mixing of EDTA tube causes decrease RBC, WBC, platelets, analyzer may show clot detect flag दिन सक्छ। Always check tube for small क्लटहरू check गर्न पर्यो। सेकेन्डमा भनेको inadequate mixing leads to platelet clumping हुनसक्छ, uneven distribution of cells, false thrombocytopenia गराउन सक्छ। Mix 8 to 10 times gently चाहिँ मिक्स गर्नै पर्छ। रङ एन्टिकोआगुलेन्ट युज गरियो भने एक्सेस इडिटिए आरबिसी श्रिङ्केज गराउन सक्छ, एमसिभिटी घट्न सक्छ होइन। अन्डरफिल्ड ट्युबहरू छ भने इन्करेक्ट इनकरेक्ट एन्टिकोगुलेन्ट रेसियो छ भने पनि त्यसले एफेक्ट गर्न सक्छ। हेमोलाइज स्याम्पलहरू जस्तो mechanical trauma during collection causes decrease RBC, increase MCHC, altered histogram गराउन सक्छ हेमोलाइज स्याम्पलले। डिलेड एनालाइसिस गरियो भने sample store too long, RBC swelling भएर चाहिँ एमसिभी इन्क्रिज हुनसक्छ, प्लेटलेट स्वेलिङ भएर इन्क्रिज एमपिभी हुनसक्छ। एनालाइज विदिन 4 to 6 आवरमा हामीले एनालाइज गरिसक्नु पऱ्यो। एनालाइटिकल एरर, एनालाइटिकल एररमा के हुन्छ त भन्दाखेरि error in RBC parameters, RBC count false increase हुनसक्छ, very high WBC count more than 50,000 per microliter हुनसक्छ, giant platelets count as RBC, क्रायोग्लोबुलिन्सको कन्डिसनहरू देख्न सकिन्छ। आरबिसी काउन्ट फल्सली डिक्रिज हुने कन्डिसन भनेको चाहिँ क्लटेड स्याम्पल, कोल्ड एग्लुटिनेसन भएर जहाँ चाहिँ RBC clump counted as single cells होइन, सिभियर माइक्रोसाइटोसिसको कन्डिसन भएर। हेमोग्लोबिन फल्सले इन्क्रिज हुने भनेको चाहिँ hyperlipidemia, high bilirubin, marked leukocytosis। Hemoglobin false decrease हुने भनेको चाहिँ क्लट स्याम्पल, इन्स्ट्रुमेन्ट क्यालिब्रेसन इररहरूले गर्दाखेरि पनि के हुनसक्छ त, यो हेमोग्लोबिन फल्स डिक्रिज हुन सक्छ। एमसिभी फल्स इन्क्रिज हुनु भनेको cold agglutination, severe hyperglycemia, reticulocytosis, very high WBC count। MCV false decrease हुने भनेको क्रायोग्लोबुलिन हाम्रो आरबिसी फ्रेगमेन्टेसनले गर्दाखेरि घट्न सक्छ। एमसिएचसी बढ्ने condition cold agglutination, hyperlipidemia, severe hemolysis भयो भने चाहिँ बढ्न सक्छ। MCHC more than 36 gram per dL भयो भने युजली इन्डिकेट इरर छ भन्ने कुराहरू बुझ्न सकिन्छ। Errors in WBC count falsely increase हुने भनेको न्युक्लिएटेड आरबिसी, हाम्रो NRBC counted as WBC, platelet clump, unlysed RBC, क्रायोग्लोबुलिन्सहरू चाहिँ त्यसको कारणले बढ्न सक्छ। डब्लुबिसी फल्स डिक्रिज हुनेको क्लटेड स्याम्पल, ल्युकोसाइट क्लम्पिङहरूले गर्दाखेरि घट्न सक्छ। Errors in platelet count, platelet काउन्टमा कसरी इरर हुनसक्छ? फल्सले इन्क्रिज हुने भनेको RBC fragment, WBC fragment, microcytic RBC, debris, Howell Jolly बडिजहरूले गर्दाखेरि बढ्न सक्छ भने घट्ने कन्डिसन भनेको platelet clumping, platelet satellitism, platelet sticking to neutrophils, giant platelets, EDTA dependent platelet एग्लुटिनेसनले गर्दाखेरि फल्सली डिक्रिज हुन सक्छ। हिस्टोग्रामको इररहरू भनेको abnormal peaks, bimodal distributions, wide base curve, shifted curve, यिनीहरूले के इन्डिकेट गर्छ? डाइमोर्फिक एनिमिया, थालासेमिया, आइडिए, त्यसपछि हाम्रो ट्रान्सफ्युजन इफेक्टहरू देखिएको छ भन्ने कुराहरू इन्डिकेट गर्न सक्छ। र इन्स्ट्रुमेन्ट रिलेटेड इररहरू भनेको improper calibration, aperture blockage, reagent deterioration, power fluctuation, background count high, daily quality control is mandatory हुनसक्छ भने बायोलोजिकल फ्याक्टरहरू हेऱ्यौँ भने हामीले प्रेग्नेन्सी, हेमोडाइल्युसन, डिहाइड्रेसन, हेमोकन्सन्ट्रेसनले गर्दाखेरि अथवा हाई एल्टिट्युडले गर्दाखेरि आरबिसी बढ्न सक्छ भने रिसेन्ट ट्रान्सफ्युजन भएको छ भने पनि बायोलोजिकल फ्याक्टरहरूले एफेक्ट गर्न सक्छ है त। सोर्स अफ इररहरू हेर्दाखेरि